जेकबजी, तपाईँले जुन डिजिपीमाथि जुन कुरा ल्याउनु भयो मिचुङ भुटियाको केसमा, तपाईँले सत्तामै भएर जुन तपाईँले डिजिपीलाई माग गर्नुभयो, त्यो एउटा अपोजिसनले गरेको माग जस्तो हो।
हजुर,
डिजिपी तपाईँले त डिजिपीलाई त तपाईँले त सरकारमा हुनुहुन्छ, तपाईँले त डिजिपीलाई त अर्डर।
मैले यो पार्टीको हिसाबबाट गर्दैछु डिजिपीलाई।
हजुर
यो एसकेएम पार्टीको पनि रक्षक डिजिपी हुनुपर्छ, अनि एसडिएफ नो डाउट एसडिएफ पार्टीको रक्षक पनि डिजिपी हुनुपर्छ, अनि डिजिपी आफ्नै पुलिस बलको रक्षक पनि हुनुपर्छ।
हजुर।
र डाक्टर मिचुङले आज आफ्नो पुलिस बललाई छाती छातीमा घुसी लाउँदा डिजिपीले के हेरिरहेको छ? के यो देखेको छैन डिजिपीले? र उसले सख्तभन्दा सख्त एक्सन लिनुपर्छ कि डिजिपीलाई चाहिँ के होम मिनिस्टरले नै भन्नुपर्ने यो एक्सन लिनु भनेर, डिजिपीलाई के मुख्यमन्त्रीले भन्नुपर्ने यो एक्सन लिनु भनेर? उसको काम के हो डिजिपीको? डिजिपीलाई होम मिनिस्टरले तिम्रो पुलिसमाथि यस्तो भएछ एक्सन लिनु भनिरहनु परेन नि। कि डिजिपीले होम मिनिस्टरको फोन पर्खिरहेको छ? यदि डिजिपीले होम मिनिस्टरको, हामी सत्तामा छौँ, सत्ता भनेको हाम्रो होम मिनिस्टर हो, होम मिनिस्टरको फोन डिजिपीले पर्खिरहेको छ भने डिजिपीको त्यो उसको जिम्मेवारी त भएन त्यो। त्यस कारणले गर्दाखेरि आज म डिजिपीलाई यहाँबाट कडाकडी शब्दमा भन्दैछु कि आफ्नो पुलिसमाथि कहाँ कहाँ कस्तो कस्तो घटना गर्दैछ त्यो उसले विचार गरेर त्यो अनुसार कारवाही गर्नुपर्छ।
जेकब दा, पवन चामलिङ र एसडिएफमाथि सिक्किम यति साह्रो अब के अरे इन्सेक्युर छ है, यति साह्रो खतरा छ भने तपाईँहरू उहाँको यात्रामा या त पवन चामलिङको कार्यक्रममा या त एसडिएफ पार्टीको कार्यक्रममा किन प्रतिबन्ध लगाउने काम गर्नुहुन्छ? तपाईँहरू सरकारमा हुनुहुन्छ, यदि यति नै इन्सेक्युर छ, यति नै खतरा छ भने उहाँहरूमाथि प्रतिबन्ध लगाउन सक्दैन सरकारले?
अब उसले यसरी नै बाहिरबाट मान्छेले आइआयो भने कानुनन यसको पनि दरवाजा खुलिएला, यो पनि एउटा विकल्प होला। तर प्रजातन्त्रमा अब एउटा नेताले आफ्नो पार्टीको कार्यक्रम गर्नु खुल्ला रूपले पाउँदछ, त्यस कारणले गर्दाखेरि उनीमाथि बन्देश लगाउने सोच छैन। तर तपाईँको प्रश्नमा म समर्थन जनाउँछु, यदि उनले राज्य बाहिरबाट यसरी लगातार रूपले असामाजिक तत्त्वहरू ल्याएर यस्तो कार्यक्रम गरिरहन्छ भने यो प्रमाणसँग सायद भारतको चुनाव आयोगमा हामी अथवा सिक्किमको कुनै पनि इन्डिभिजुअल अथवा सिक्किमको कुनै पनि एनजिओहरू गयो भने सायद पवन चामलिङको एसडिएफ पार्टीमाथि कारवाही हुनसक्छ, डिरेजिस्टर हुनसक्छ। यो विषयमा हामी निश्चित रूपले भविष्यमा सोच्नेछौँ।
अघि मनन केन्द्रको कार्यक्रममा मुख्यमन्त्रीले सम्बोधन गर्दै जुन त्यो भाडाका चारजना व्यक्तिहरू ल्याइएको छ उहाँहरूलाई दैनिक रूपमा 20,000 रुपियाँ गरेर पैसा पेमेन्ट गरिँदैछ भन्ने एउटा गम्भीर आरोप लाउनु भएको छ। यसमा एसकेएम पार्टीसँग यसको केही त्यस्तो पुख्ता प्रमाणहरू छ?
प्रमाण नै यो हो, अनि उहाँले दिनुभएको स्टेटमेन्ट हो प्रमाण। यो जो चारजना फोटो छ यो अब भर्खरै सम्माननीय मुख्यमन्त्री महोदयले मनन केन्द्रमा कि राज्य बाहिरबाट 20-20 हजार रुपियाँ दिएर चार चारजना ल्याएको छ, जो पक्राउ परेको छ भन्नु मुख्यमन्त्रीले भन्नुभएको व्यक्तिहरू उहाँहरू नै हो। र हाम्रोमा आए अनुसार 20-20 हजार रुपियाँ दिँदैछ भन्ने त हाम्रोमा आएको, त्योभन्दा बेसी पनि दिएको हुनसक्छ। र यो अहिले म्याटर अफ इन्भेस्टिगेसन भइरहेको छ, साँचो कुरा निश्चित रूपले जनता सामु आउने नै छ।
जेकबजी, तपाईँले अहिले जुन डिजिपीमाथि तपाईँले जुन प्रकारको कुरा गर्नुभयो त्यो हिसाबमा ले हेर्नु भने एसकेएम पार्टी पुलिसको टप ब्राससँग र उहाँहरूको कार्यशैलीसँग खुसी छैन?
यो डाक्टर मिचुङको जुन कारवाहीमा डिजिपी चुपचाप छ यसमा छैन, म अरूमा भन्दिनँ पार्टिकुलर, किनभने हामी स्ट्रेट फरवर्ड बोल्छौँ अनि ट्रान्सपरेन्ट बोल्छौँ। यो सब्जेक्टमाथि आजसम्म डिजिपी सुत्नु भनेको यसमा सन्तुष्ट छैनौँ एसकेएम पार्टी।
जेकब दा, एउटा है रिफर्म कजलाई लिएर तपाईँले भन्दै 25 वर्ष उहाँसँगै काम गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो नि। जति पनि एसकेएममा आउने पनि तपाईँको एसडिएफबाट एसकेएममा 25 वर्ष उहीँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ फेरि यहाँ आउँदा चाहिँ तपाईँहरूको एसकेएममा जोइन गर्दा चाहिँ उहाँहरू क्लिन हुनुभयो र गणेश दाजुले मात्रै उहाँनिर रिफर्म कजको लागि यात्रा गर्दा चाहिँ कसरी उहाँ चाहिँ फेरि क्लिन हुनुहुन्न?
यसमा अब एउटा अलिकति थपिहाल्छु नि, अघि हाम्रो कृष्णज्यूले बोल्नु हुँदै थियो है, उहाँ पहिला उतापट्टि हुँदा पनि त्यही भए हिसाबले उहाँले बोल्नुहुन्थ्यो र एसकेएम पार्टीमा आएपछि पनि उहाँले अहिले त्यसरी नै उहाँले बोल्नुहुँदैछ।
होइन नि,
उहाँले आफूलाई चाहिँ एसडिएफ पार्टीमा हुँदाखेरि आत्मग्लानि र अहिले एसकेएम पार्टीमा आइसकेपछि पछाडि आत्मग्लानि भयो कि भएन?
होइन, यसमा यहाँ सुन्नुहोस् है, म उहाँको जवाब दिइहाल्छु, त्यहाँदेखि अहिले उहाँ तम्सिँदैछ दिनु उहाँ पनि। हेर्नुहोस् है, सिक्किममा मुख्यत अहिले दुईवटा धाराको पोलिटिक्स छ र यसमा रहेको अरू जोहरू पार्टी छ उहाँहरूलाई एकछिन म अलग्गै राख्छु, उहाँहरूको आफ्नो आफ्नो सोच छ। तर सर्वबृहत सिक्किममा अहिले दुईवटा विचारधाराको पार्टी छ, एउटा हो एसकेएम, एउटा हो एसडिएफ। र 2019 को जनमत अनुसार सबैभन्दा ठुलो पार्टी एसकेएम हो, अनि विपक्षको अहिले पनि म अब विपक्ष हुनु त अहिले सबै विधायकहरू उहाँहरू हुनुहुन्न, तर पनि अब एसडिएफलाई अहिले म विपक्षमा रूपमा राख्छु। र एसडिएफ पार्टीलाई कसैले विरोध जनाउँछ भने, एसडिएफ पार्टीलाई कसैले मन पराउँदैन भने त्यो उसको अधिकार हो, मन नपराउन सक्छ। तर विकल्पको रूपमा एसडिएफ पार्टी मन नपराउने, एसडिएफ पार्टीको असलियत बुझेर अब एसडिएफलाई छोड्छु भनेर अर्को पार्टी चुन्नेहरूको विकल्प भनेको एसकेएम हो, त्यो बाहेक अर्को छँदै छैन भनेर म यो तपाईँलाई दाबीको साथ नै भन्न चाहन्छु। तर उता एसडिएफको पनि विरोध गर्ने अनि यता एसकेएमको पनि विरोध गरेर थर्डपन जस्तो उभिने अनि सिक्किम सुधार यात्रा गर्छु भन्ने, हेर्नुहोस् है, सिक्किम सुधार यो चाहिँ राजनीतिमा डबल पार्टी राजनीति हो। यो चाहिँ डबल। अब एसडिएफ ठिक छैन भन्नु बित्तिकै त्यो व्यक्तिकोमा, चाहे त्यो व्यक्ति जो नै होस्, साधारण होस् कि नेतै नै होस्, एसकेएम पार्टीको सिद्धान्त अपनाउनु बाहेक अर्को विकल्प छैन वर्तमानमा। भविष्य म अहिले जान्दिनँ वर्तमानमा, किनभने एसडिएफ पार्टीको त्यो नराम्रो कुराहरूको विकल्पमा राम्रो कुरो निर्माण गर्नुको लागि जन्मिएको सैद्धान्तिक पार्टी हो एसकेएम। भनेपछि उसको विचार त एसकेएममा मिल्छ नि, जस्तो यहाँ हाम्रो असितज्यूको मिल्यो, जस्तो हाम्रो यहाँ तपाईँको कृष्णज्यूको मिल्यो। तर एसडिएफ मन परेन, गल्ती गरेको रहेछ एसडिएफले भनेर फेरि होइन यो एसकेएम पनि ठिक छैन भन्नु चाहिँ यो चाहिँ त्यो एसडिएफकै नाटक र अन्तमा गएर एसडिएफलाई नै बचाउने, किनभने एसडिएफलाई नै डाइरेक्ट लियो भने त जनताले त अब खण्डित गरिसकेको हो भन्नु बाहेक अर्को कुरो होइन एउटा। र अर्को म अब अन्त चाहिँ तपाईँको एन्सरलाई कसरी अन्त गर्छु भने हेर्नुहोस्, एउटा कुरालाई चाहिँ म दाबीको साथमा बोल्छु, म तपाईँको प्रफेट होइन, भविष्यवाणी गर्ने मान्छे होइन, म तपाईँको के भन्छ यो दर्शन बताउने पनि होइन, म कुनै पनि पुरोहित पनि होइन, म अनि भविष्य वक्ता पनि होइन। तर 2009 देखि यता कोही बेला तल खाङ्री पेट्रोल पम्पबाट, प्राय यहाँबाट बहुत महत्त्वपूर्ण विषयमा हामीले बोलेको कुरा सत्य साबित हुँदै आएको छ। हेर्नुहोस् है, सत्य साबित हुँदै आएको छ, त्यसको प्रमाण तपाईँहरू हो। पिएस गोले पञ्चायत हुनु सक्दैन भने एसडिएफले यत्रो यत्रो कानुनको किताब निकाल्यो अनि उनीहरूले पनि त्यसै त भनेन। हेर्नुहोस् है, यत्रो यत्रो कानुनको किताब तपाईँहरू सुन्ने लयरहरू थियो, एडभोकेटहरू थियो, अङ्ग्रेजीमा पनि बोले उनीहरू, नेपालीमा पनि बोले उनीहरू, दिल्लीमा गएर हिन्दीमा पनि बोले उनीहरू, अनि सेक्सन सेक्सन निकालेर बताए। हामीले सिधा जवाब के दियौँ? पिएस गोले मुख्यमन्त्री हुन्छ अनि निर्वाचित मुख्यमन्त्री हुन्छ। तपाईँहरूले पत्याउनु भयो भएन, अब लेख्नु त करै पर्थ्यो, लेख्नु त पर्थ्यो एसकेएमको दाबी भनेर। अब तपाईँहरूले मन परेर लेख्यो कि विश्वास गरेर लेख्यो कि विश्वास नगरी लेख्यो म जान्दिनँ त्यो, हेर्नुहोस् है, तर लेख्नु त भयो। अन्तमा के साबित भयो भन्नुहोस् त? पिएस गोले निर्वाचित मुख्यमन्त्री भयो। अनि जब बाई इलेक्सनको एनाउन्समेन्ट भयो दिल्लीबाट, पोक्लो कामराङ तपाईँको यो एक दुईवटा ठाउँको लागि, त्यति बेला तपाईँहरू हामी एउटा प्रोग्राम सकेर तादोङ कलेजमा आइपुग्यौँ, तपाईँहरू त्यहाँ हुरेर आइपुग्नु भयो। अनि तपाईँले त्यति बेला मलाई एउटा प्रश्न गर्नुभयो तादोङ कलेजको बाहिर अब के हुन्छ भनेर। मैले छोटो एन्सर दिएँ, अब श्रीमान पिएस गोलेज्यू निर्वाचित मुख्यमन्त्री हुन्छ भनेर। अनि निर्वाचित मुख्यमन्त्री भयो कि भएन लु भन्नुहोस्। त्यसकै भोलिपल्ट एसडिएफ त हुँदैन भनेको थियो। अनि हामीले यो दाजुभाइ एउटै हो, रुपेन चामलिङ र पवन चामलिङ एउटै हो, यहाँनिर उसकै कार्यकर्तालाई ढाँटेको मात्रै भनेको थियौँ, हिजो अस्ति साबित भइहाल्यो। यस्तो सयौँ, म हजारौँ भन्दिनँ, यस्तो सयौँ उदाहरणहरू छन् राजनीतिलाई नापेर तौलेर अध्ययन गरेर बुझेर बोल्दा जो सत्य साबित भएको छ। हेर्नुहोस् है, सत्य साबित भएको छ। त्यसको आधारमा तपाईँले आज हामीलाई विश्वास गर्नुहोस्। आज फेरि म दाबी गर्दैछु, रिफर्म कल, सुधार, सिक्किम सुधार र अहिले सिक्किम बचाऊ एउटै पैसाको दुईटा पार्ट हो, एउटै हो, अन्तमा गएर एउटै हुन्छ। त्यसको आधारमा म भन्दैछु, यो पवन चामलिङ बिना गणेश शून्य छ, गणेश बिना पवन चामलिङ शून्य त म भन्दिनँ, शून्य त म भन्दिनँ, तर लङ्गडो छ। त्यस कारणले गर्दाखेरि केवल सिक्किमलाई, सिक्किमको जनतालाई तपाईँको भ्रममा पार्नुको लागि यो एउटा बोतलको, पुरानो बोतलको वाइन नयाँमा सारेको मात्र हो, ताकि त्यो नयाँ बोतल देखेर जनताले खाओस्। हुनु चाहिँ पुरानै वाइन हो, पुरानै वाइन हो। हेर्दै जानुहोस्, समय कति पनि छैन।
अब नयाँ विचारधारा फेरि आउनुपर्छ कि पर्दैन?
कस्तो नयाँ विचार?
नयाँ विचारधारा आउनुपर्छ कि पर्दैन?
माइनस पवन चामलिङ गणेश राई आयो राजनीतिक मैदानमा भने तपाईँले भनेको पुग्छ भने ठिक छ, तपाईँले भविष्य उता होइन भन्नुभयो।
भविष्यको दिनमा यदि माइनस पवन चामलिङ गणेश राई नयाँ विचारधारा लिएर आयो भने त्यसलाई एउटा अपोजिसनको रूपमा तपाईँले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा नि।
तपाईँले त्यो स्वीकार गर्नुहुन्छ कि हुन्न?
अब अपोजिसनको रूपमा हामीले स्वीकार गरेर नगरेर हुँदैन, जनताले स्वीकार गर्नु सक्नुपर्छ। र अपोजिसन आफू होइन, आफू अपोजिसन भए नभए भन्ने कुरा चुनावमा आउनुपर्छ।
तपाईँले मान्नुहुन्छ कि हुँदैन?
र यदि अब गणेश एक्लैले पार्टी खोलेर 2024 को चुनावमा सिटहरू जितेर आउँछन् भने अपोजिसन हो, मैले होइन भनेर हुँदैन। त्यति बेला हामीले हर हालतले नैतिक रूपले पनि स्वीकार गर्नुपर्छ अपोजिसन हो भनेर। तर उसकोमा पनि चुनौती हुन्छ कि उसले सिटहरू जितेर आउनु सक्नुपर्छ। अब हुनु त सरकार बनाउँछौँ भन्छ, सरकार बनायो भने पनि हामीलाई ठिकै छ, शुभकामना छ, बनाउनु सरकार। तर पहिला अपोजिसनमा बस्ने नम्बरको विधायक त जन्माएर आउन्, तब पो हुन्छ त अपोजिसन। अहिले त हामी अपोजिसन भन्नु सकेन नि उसलाई, पार्टी पनि खोलेको छैन। हेरौँ पार्टी खोल्नु।
सुधार यात्रा सुरु भएको नि
के सुन्नुहोस् न, अब माइनस this wrongly incident जो भयो नि, जुन चाहिँ पुलिस केस हुन्छ त्यसलाई अलिक छुट्याएर हेर्दा we asked mister Chamling यो यात्रा किन गर्दैछ, सिक्किम बचाउ अभियान किन जरुरी छ भन्दा चाहिँ उहाँको रिप्लाई, प्रिसाइज रिप्लाई के थियो भने एउटा चाहिँ दिनदिनै आर्टिकल 371A हनन हुँदैछ एसकेएम गभर्मेन्टको टाइममा। नम्बर 2 उहाँले भन्नुहुँदै थियो तपाईँले 1% तपाईँ जति चुनावी इलेक्सन म्यानिफेस्टो प्रमिसेस थियो 1% पुरा गर्नु सकेको छैन भनेर चाहिँ उहाँको त्यो दुईवटा कुरा थियो। यसमा तपाईँको के छ?
र यसमा त म अब पवन चामलिङज्यू सिनियर पोलिटिसियन, मभन्दा कति सिनियर पोलिटिसियन, र उसलाई म विथ लट अफ रेस्पेक्ट उहाँलाई म यदि अब यो मेरो भिडियो उहाँले हेर्छ भने बिन्ती गर्छु कि 371F कहाँ डाइल्युट हुँदैछ, म हामीलाई एउटा प्रमाण दिउँ। किनभने उहाँले डाइल्युट हुँदैछ भनेपछि प्रमाण दिनु पर्यो। जस्तै हामीले के अरे मिस्टर पवन चामलिङको पार्टीले बाहिरको मान्छे लिएर आउँदैछ भन्यौँ, विथ प्रुफ प्रमाणसँग भन्यौँ, त्यस्तै उहाँले हामीलाई एउटा प्रमाण दिउँ कि 371F कहाँ डाइल्युट हुँदैछ भनेर एउटा ठाउँ बताइदियो भने त्यसको पक्का जवाब हामी दिन्छौँ। एउटा भयो। अनि अर्को त 1% पनि पुरा भएको छैन भनेर भन्यो भने त अब 1% त यो पञ्चायत हामीले जुन प्रकारले इन्डिपेन्डेन्ट उठायौँ त्यसले नै जितिहाल्यो होइन 1% त। हेर्नुहोस् है, 1% त। अनि जुन हामीले यो तपाईँको लोकल बडी, सिभिक बडी यो बजारहरूको बनायौँ, पार्टी लेस बनायौँ, 1% त्यसले नै जितिहाल्यो। एडहक टिचरहरूलाई रेगुलर गर्छौँ भनेको थियौँ, त्यसले निकै पर्सेन्ट माथि पुगिहाल्यौँ होइन। लु भन्नुहोस् त, निकै पर्सेन्ट माथि पुगिहाल्यौँ हामीले। अब यस्तो थुप्रो छ। अनि हामीले हेल्थ सेक्टरमा सुधार गर्छौँ भनेको थियौँ, आज व्यापक सुधार गऱ्यौँ हेल्थ सेक्टरमा, त्यसले नै निकै माथि पुगिहाल्यौँ हामीले।
Education sector.
कृषकहरूलाई हामी एउटा सपोर्ट प्राइस दिन्छौँ भनेको थियौँ, सपोर्ट प्राइस आज कृषकहरूलाई हामीले दिइरहेका छौँ, त्यसले नै हामी निकै माथि पुगिहाल्यौँ। सिक्किम युनिभर्सिटी निर्माण गर्छौँ, जो याङगाङमा चामलिङले लथालिङ्गै भनेको थियौँ, नन ल्याब 3वटा क्लास सुरु भयो। आउँदो बहुत निकट दिनमा सबै सिक्किम युनिभर्सिटी सर्छ याङगाङमा, त्यहीँ पनि निकै माथि, र हाम्रो पर्सेन्टेज त निकै माथि पुगेको छ।
रुलिङ पार्टी चाहिँ एउटा अब अपोजिसन जस्तो एक्ट गर्दैछ भन्ने एलिगेसन पनि लागेको छ, किनभने अब सुधार यात्राको सुरुवातमा पनि अब्स्ट्रक्सन दियो एसकेएम कार्यकर्ताले, रङलीमा पनि अब्स्ट्रक्सन गर्यो भन्ने चाहिँ एलिगेसन लागेको छ, त्यसलाई चाहिँ कसरी?
अब्स्ट्रक्सन केही गरेको छैन, तपाईँले देख्नु हुँदैछ। अब्स्ट्रक्सनलाई चाहिँ केलाई भन्छ भने नि, अब यसको अब डिक्सनरी मिनिङ पनि राम्रै नै छ। अब्स्ट्रक्सन र पोलिटिक्समा चाहिँ के हो भन्छ भने, हामी 2010 को डिसेम्बरमा हामी तपाईँको गोलेखेमा थियौँ। त्यति बेला गोलेखेमा हामी मिस्टर डेनिस राई, नाम्चेबुङको डेनिस राई, जो हाम्रो 2019 को क्यान्डिडेट पनि थियो नामचिङबाट, को घरमा हामी 100 गाडी गोले साहबको नेतृत्वमा क्रिसमसको डिनर खानु जाँदै थियौँ। डेनिस राई चाहिँ क्रिस्चियन भएकोले गर्दा क्रिसमसको डिनर खानु जाँदै थियौँ। त्यति बेलाको विधायक श्री बेगबहादुर राईले डेनिस राईको घर पुग्नुभन्दा 1 किलोमिटर मुनि रोडमा यत्रो ठुल्ठुलो मुढा तेर्साएर राखिदिएको थियो, अनि ढुङ्गाहरू तेर्साएर राखेको थियो, र त्यहाँ पुग्नु बित्तिकै हाम्रो गाडी रोकियो। अब त्यो मुढा कसरी नागेर जानु, रोकियो। अनि रोकेको मात्रै थियो, माथिल्लो तलाबाट ढुङ्गा असिना जस्तो बर्सियो। हौ त्यसलाई पो भन्छ त अब्स्ट्रक्सन। त्यो त हामीले गरेको छैन एक। अनि अर्को चाहिँ नामथाङमा एकजना मिस्टर दिलीप प्रधान, मिस्टर दिलीप प्रधानको घरमा एउटा दुखाइको कार्यक्रम भएको थियो। यो 2012 होला है, 12 होला। पार्टी त्यति बेला पनि खोलिहालेको थिएन हामीले। मिस्टर दिलीप राईको घरमा एउटा दुखाइको कार्य भएको थियो र गोले साहबको गोलेखेमा हामी त्यहाँ पुगेका थियौँ। र त्यहाँ पुगेर हामी त्यो मरौ घरबाट फर्किँदै थियौँ। फर्किँदै गर्दा नामथाङ बजारमा त्यति बेलाको विधायक के गुरुङ भयो, तिलु गुरुङ, तिली गुरुङ स्वयं साडी चाहिँ हातले यस्तो बेटारेर डन्ठा लिएर नामथाङ बजारमा उभिएकी थिइन्। अनि त्यहाँ पनि सर्ट बडी गाडी राखेर हामीमाथि बिल्डिङको चेपचेपबाट ढुङ्गा वर्षा भयो अनि रगत पच्छे भयो हाम्रो कार्यकर्ताहरू। त्यसमा मैले पनि ढुङ्गा खाएँ, उहाँको चार सिलाइ भएको अहिले फेसबुकभरि फोटो पाउँछ, त्यसलाई भन्छ अब्सटेकल।
चार सिलाई मेरो यहाँ
यो त हामीले गरेको छैन, कहीँ गरेको छैन। यसो त हेर्नुहोस् है, कहीँ गरेको छैन भनेपछि अब्सटेकल त कहीँ भएको छैन। यस जनताले भने प्रश्न सोध्दैछ, त्यसलाई चाहिँ म पनि व्यक्तिगत रूपमा समर्थन जनाउँछु। मल्लीमा त्यहाँको जनताले फ्याक्ट एलोटमेन्टहरू यसरी देखाएर गणेशज्यू तपाईँहरू सरकारमा हुँदा यो फ्याक्ट एलोटमेन्ट बाँड्यो, घर कहिले दिने भनेर त्यो त सोध्नु पायो नि त। हेर्नुहोस् है, तपाईँले 2014 को चुनाव जित्यो मल्लीमा यो फ्याक्ट एलोटमेन्ट बाँडेर, 2019 को चुनाव पनि जित्यो मल्लीमा यो फ्याक्ट एलोटमेन्ट देखाएर, यो घर कहिले दिने, यो घर कसले खायो, किन यस्तो झुटो कुरा गरेको भनेर सोधेको, त्यो सोध्नुलाई त अब्सटेकल भन्दैन, प्रजातन्त्रमा सोध्नु पाउँछ। त्यस्तै प्रकारले रङ्गेलीमा पनि यो सिक्किम बचाउ यात्रामा निक्लेको पवन चामलिङलाई त्यहाँको जनताले फ्याक्ट एलोटमेन्टको भरमा राजनीति गर्ने चाहिँदैन भन्यो, त्यो त जनताले गर्नु पाउँछ, त्यसलाई त अब्सटेकल भन्दैन। र उहाँहरूले यो अब्सटेकलको एउटा डिक्सनरी मिनिङ अनि प्र्याक्टिकल मिनिङ नबुझेको मात्र हो, नत्र यो आरोप लाउँथेन उनीहरूले।
जेकोब दा, एउटा लास्ट कुरा सायद है, जस्तै कि कुनै पनि अपोजिसन पार्टी या कसैले पनि र्याली गर्दा ओर्दा पर्मिसन निकाल्ने उयो छ है, पर्मिसन निकाल्नुपर्छ भन्छ। अन्त जब कि कुनै पनि प्रशासनले अब जस्तै अपोजिसन र पोजिसनको कहीँ पनि ग्यादरिङ हुन्छ त्यहाँ झडप हुन्छ भन्ने कुरा याद पाइ पाइ पनि एसडिएफको र्याली छ भने एसकेएमले त्यहाँ पनि अर्को एसकेएमलाई र्याली गर्न पनि त्यहाँनिर एउटा पर्मिसन दिने चलन रहेछ है। यो याद पाइ पाइ पनि यसरी पर्मिसन दिनु चाहिँ के सिक्किममा झडपै होस् भनेर प्रशासनले गरेको हो कि यो प्रशासनलाई थाहै हुँदैन कि के हो खास यसको यो?
होइन, त्यस्तो पर्मिसन, I'm very sorry, मलाई एक्ज्याक्टली यसरी एउटै ठाउँमा दुईवटा पर्मिसन भएको छ भन्ने याद भएन। कहीँ भएको छ त्यस्तो पर्मिसन?
जस्तै अब मल्लीको एउटा क्यान्सल पनि गरेको छ, जस्तै अब गणेश दाजुले मल्लीबाट सुरु गर्यो भने त्यहाँनिर उसलाई चाहिँ पर्मिसन चाहिन्थ्यो, उहाँले चाहिँ पर्मिसन उयो गरेर ल्याएको रहेछ, तर एसकेएमलाई चाहिन्छ कि चाहिँदैन फेरि सत्ता
नै, एसकेएमले पर्मिसन निकालेको थियो। हाम्रो वास्तवमा मल्लीको यस्तो थियो, मल्लीमा गणेशज्यूको प्रोग्राम 21 थियो, 21 थियो, हाम्रो 20 थियो। कोइन्सिडेन्ट होस् अथवा इन्टेन्सनली पनि होस्, प्रोग्राम क्ल्यास भएको थिएन, हाम्रो 20 तारिक थियो। तर अचानक 19 तारिकको राति हाम्रो माननीय क्याबिनेट मिनिस्टर श्री सान्दुप लेप्चाज्यूको छोरा दुर्घटनामा परेर त्यस्तो हुनुभयो र फ्युनरल चाहिँ 20 तारिक भइहाल्यो। अन्त अब एउटा क्याबिनेट मिनिस्टरको छोराको फ्युनरलको दिन पार्टीले मिटिङ गर्नु हुँदैन, यो राम्रो मेसेज पनि हुँदैन भन्ने हिसाबले 20 तारिकको प्रोग्रामलाई स्थगित गरेर 21 गरेको मात्र हो। यो त अब कोइन्सिडेन्ट भन्नुहुन्छ कि इन्टेन्सनली भन्नुहुन्छ, त्यस्तो केही होइन यो।